बारम्बार भनेका छौँ, तमु ल्होसार, सोनाम ल्होसार, ग्याल्बो ल्होसार, उधौली, उभौली अथवा माघे सङ्क्रान्तिमा दिँदै आएको सार्वजनिक बिदा यो सरकारले तुरुन्त दियोस्। यदि दिएन भने यसमा चाहिँ खतरनाक दुर्घटनाहरू हुन सक्छन्। त्यस्ता खाले दुर्घटनाहरूको चाहिँ जिम्मेवार नेपाल सरकार, नेपालका राजनीतिक दल र नेपालका शासकहरू नै हुनुपर्छ। विशेष गरेर हामीले अहिलेको सन्दर्भमा नेपाल सरकार, नेपालका राजनीतिक दलहरूले नेपालका आदिवासी जनजातिहरूको सांस्कृतिक पर्वमा दिइँदै आएको सार्वजनिक बिदा पछिल्लो समयमा खारेजी भएको सन्दर्भमा चाहिँ हामीले आज यो पत्रकार सम्मेलन गरिराखेका छौँ। र यसमा चाहिँ हामीले जो ब्यानरको सन्दर्भमा चाहिँ आदिवासी जनजातिहरूको अहिलेको पछिल्लो नारा चाहिँ हामीले यहाँ उल्लेख गरिराखेका छौँ। किनभने यो चाडपर्वको सार्वजनिक बिदा होस् अथवा आदिवासी जनजातिका अरू खाले मुद्दाहरूको विषयमा होस्, सबै खाले विषयवस्तुहरूलाई एक ठाउँबाट समेट्ने मूल आधार नै संविधान संशोधन हो भन्ने कारणका साथ चाहिँ हामीले यो ब्यानरमा चाहिँ त्यो नारा राखेका छौँ। र हामीले अहिले जो पत्रकार साथीहरूले यो कार्यक्रमहरू अलिकति फितलो भयो भन्ने सन्दर्भमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ नितान्त आदिवासी जनजातिहरूको पहिचानको यो सांस्कृतिक चाहिँ चाडपर्वहरूमा दिएको सार्वजनिक बिदा जो राज्यले र सरकारले खारेज गर्यो त्यसको विरुद्धमा र त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने सन्दर्भका साथ चाहिँ हामीले यो अहिलेको चाहिँ छोटो कार्यक्रम चाहिँ यहाँको माझ चाहिँ सार्वजनिक गरेका छौँ। तर हामीले लामो समयदेखि सङ्घर्ष गरिराखेका छौँ आदिवासी जनजातिहरूको पहिचानको सन्दर्भ, त्यसै गरी सांस्कृतिक अथवा भाषिक अथवा चाहिँ अरू सामाजिक, अरू आर्थिक, अरू विकासको सन्दर्भमा हामी निरन्तर लागिराखेका छौँ, निरन्तर सङ्घर्षरत छौँ। तर नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले अथवा नेपालका शासकहरूले नेपालका आदिवासी जनजातिहरूलाई पछिल्लो समयमा झन् विभेद गर्दै आइराखेको छ। त्यसैले यसै सन्दर्भमा हामीसँग पछिल्लो उदाहरण भनेकै नेपालका चाहिँ यति धेरै आदिवासी जनजातिहरूको सांस्कृतिक पहिचान सहितको चाहिँ आफ्नो चाडपर्वमा दिँदै आएको सार्वजनिक बिदा जो कटौती गरेको छ, यो निकै खेदपूर्ण छ, यो निकै तपाईँको दुःखद छ। नेपाल सरकार, नेपालको चाहिँ सबै राजनीतिक दल निरन्तर भन्दै आएको छ कि यो संविधानलाई कार्यान्वयन गराएर अगाडि बढ्यो भने नेपाल विकसित हुन्छ, नेपाल समृद्ध हुन्छ, नेपालीहरू सुखी हुन्छ भन्ने एकातिर नाराहरू लगाइराखेका छन् भने अर्कोतिर नेपालका चाहिँ अरू धेरै चाहिँ तपाईँको जो उत्पीडित समुदायहरू, आदिवासी जनजाति, महिलाहरू, मधेसीहरू, दलितहरू अथवा उत्पीडित सबै समुदायलाई चाहिँ नेपाल सरकारले, नेपालका शासकहरूले, नेपालका राजनीतिक दलहरूले चाहिँ विभेदमा पार्दै गएको सन्दर्भमा चाहिँ पछिल्लो समयमा हामी निकै चाहिँ यो विभिन्न खाले निर्णयहरूलाई चाहिँ हामी खेदपूर्ण भनेर भनिरहेका छौँ। त्यसैले पत्रकार साथीहरूलाई मैले सारमा के अनुरोध गर्न चाहन्छु भने नेपालका आदिवासी जनजातिहरू जसरी अहिले आफ्नो धैर्यताका साथ चाहिँ नेपाल सरकार, नेपाल राज्य र नेपाल देशप्रति चाहिँ पूर्ण वफादारका साथ चाहिँ लागिराखेको छ, तर यस्तै किसिमले राज्यले विभेद गर्दै जाने हो भने, यस्तै किसिमले चाहिँ नेपालका राजनीतिक दल, नेपालका शासकहरू र नेपालका सरकारले चाहिँ यसरी नै आदिवासी जनजातिहरूलाई चाहिँ पाखा लगाउँदै जाने हो भने पक्कै पनि एक दिन क्रान्ति हुन्छ। हामीले त्यो चाहिँ अठोट गरेका छौँ र यसरी हामीले विभिन्न खाले कालखण्डमा देख्यौँ। हिजो चाहिँ राणा शासनको अन्त्यको लागि भएको चाहिँ क्रान्ति पनि देख्यौँ, बहुदलीय प्रजातन्त्र स्थापना लागि भएको क्रान्ति पनि देख्यौँ, हिजो जनयुद्ध पनि देख्यौँ, 62-63 को जनआन्दोलन पनि देख्यौँ। र यस्तै खाले आन्दोलनहरूलाई समीक्षा गर्दै जाने हो भने ती आन्दोलनमा नेपालका आदिवासी जनजातिहरूको योगदानलाई चाहिँ नेपाल सरकारले कदर नगरिकन नेपालका चाहिँ यति धेरै आदिवासी जनजातिका हक अधिकारलाई नेपाल सरकारले पन्छाउँदै जाने हो भने अबको क्रान्ति चाहिँ नेपालको आदिवासी जनजातिहरूले नेतृत्व गरेर त्यो क्रान्ति चाहिँ सफल बनाउनको लागि अगाडि बढ्नेछ भन्ने चाहिँ उद्देश्यका साथ हामी अगाडि बढेको कुरामा पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। र जहाँसम्म यो सार्वजनिक बिदाको सन्दर्भमा चाहिँ हामीले बारम्बार नेपाल सरकारलाई आग्रह गर्यौँ, नेपालका विभिन्न राजनीतिक दललाई आग्रह गर्यौँ, नेपालका चाहिँ सरकारका विभिन्न मन्त्रीहरूलाई आग्रह गर्यौँ, तर हाम्रो आग्रहलाई चाहिँ नेपाल सरकारका विभिन्न मन्त्रीहरू अथवा नेपाल सरकार अथवा अरू राजनीतिक दलहरूले चाहिँ अहिलेसम्म व्यवस्था गर्यो। त्यसैले जो हामीले अहिले कार्यक्रमहरू घोषणा गरेका छौँ, यदि हामीले यति गर्दाखेरि पनि नेपाल सरकार, नेपालका राजनीतिक दलहरू, नेपालका शासकहरू चाहिँ आदिवासी जनजातिहरूलाई हिजो दिँदै आएको चाहिँ चाडपर्वको सार्वजनिक बिदा यदि पुनर्स्थापना गरिएन भने नेपालका आदिवासी जनजातिहरूले यो सार्वजनिक बिदालाई आफै कार्यान्वयनमा लैजान्छ।
चाहिँ तपाईँको सार्वजनिक बिदा घोषणा गरेर चाहिँ हामीले सार्वजनिक बिदा चाहिँ आफै कार्यालयमा लैजाने कुरा पनि म यहाँहरूलाई आग्रह गर्दै हामीले बारम्बार भनेका छौँ, तमु ल्होसार, सोनाम ल्होसार, ग्याल्बो ल्होसार, उधौली, उभौली अथवा माघे सङ्क्रान्तिमा दिँदै आएको सार्वजनिक बिदा यो सरकारले तुरुन्त दियोस्। यदि दिएन भने यसमा चाहिँ खतरनाक दुर्घटनाहरू हुन सक्छन्। त्यस्ता खाले दुर्घटनाहरूको चाहिँ जिम्मेवार नेपाल सरकार, नेपालका राजनीतिक दल र नेपालका शासकहरू नै हुनुपर्छ भन्ने कुराहरू आग्रह गर्दै सबै पत्रकार साथीहरूलाई चाहिँ यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै अरू आदिवासी जनजाति नेता अभियन्ता साथीहरूप्रति पनि आभार प्रकट गर्दै यो हाम्रो आदिवासी जनजातिहरूले जो घोषणा गरेको आन्दोलनलाई सफल बनाउनको लागि सम्पूर्ण नेपाल आदिवासी जनजाति महासंघका सबै सङ्गठन, हाम्रो चाहिँ आदिवासी जनजाति सङ्गठनका सबै सङ्गठनहरूलाई चाहिँ म विनम्रतापूर्वक आग्रह गर्दै यो पत्रकार सम्मेलन चाहिँ मा जो आउनुभयो यहाँलाई फेरि धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दै।
नेपाललाई नयाँ ढङ्गले उभ्याउने प्रक्रियामा आदिवासी जनजाति आन्दोलन लगायत नेपालको न्याय प्राप्ति हरेक खाले आन्दोलनद्वारा स्थापित सांस्कृतिक समानताको आधारमा स्थापित बढीभन्दा बढी समग्र नेपालीसँग सरोकार राख्दै गर्दाखेरि पनि आदिवासी जनतासँग, समुदायसँग, समाजसँग सरोकार राख्ने जो आन्दोलनद्वारा स्थापित हाम्रो चाडपर्वहरूलाई नेपाल सरकारले जुन हडप्ने काम गरेको छ, यसलाई यो निर्णयलाई तत्काल चाहिँ सच्याउनको लागि माग गर्दै हामीले केही कार्यक्रमका सिड्युलहरू चाहिँ हामीले दर्ज गर्न गइरहेका छौँ। त्यसैले म आजको यो पत्रकार सम्मेलनद्वारा नेपाल आदिवासी जनजाति महासंघ सम्बद्ध सम्पूर्ण सङ्गठनहरूको संयुक्त प्रेस विज्ञप्ति पढेर सुनाउन म अनुमति चाहन्छु। आदरणीय पत्रकार साथीहरू, 2072-73 सालको जनआन्दोलन, 10 वर्षे सशस्त्र जनयुद्ध, आदिवासी जनजाति आन्दोलन, मधेस विद्रोह, दलित आन्दोलन, महिला आन्दोलन, पहिचान जनित आन्दोलनहरू र विभिन्न न्यायमुखी आन्दोलनहरूको जगमा परिवर्तन सम्भव भएको र त्यसैको जगमा नेपालको संविधान जारी भए अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कायम भएको स्पष्ट छ। तर पनि संविधानमा नेपालको आदिवासी जनजाति आन्दोलनले उठाएका पहिचान र अधिकारसँग सम्बन्धित मूलभूत मुद्दाहरू अझै सम्बोधन हुन नसकिरहेकोले कुल जनसङ्ख्याको 37% भन्दा बढी आदिवासी जनजातिले पूर्णतः स्वीकार्न सकिरहेका छैनन् र अधुरो र अपुरो संविधान संशोधनको माग राख्दै आन्दोलन अभियानहरू विभिन्न रूपमा जारी नै छन्। तथापि संविधानले बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, बहुल विविधतालाई स्वीकारेको छ भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी जस्ता राजनीतिक मुद्दाहरूलाई संविधानले संवैधानिक रूपमा संस्थागत गरेको छ। तसर्थ वर्तमान राजनीतिक परिस्थितिमा जे उपलब्धि भएका छन् तिनको कार्यान्वयनमा दबाव र जे प्राप्त गर्न बाँकी छन् त्यसको लागि निरन्तर सङ्घर्ष नै आदिवासी जनजाति आन्दोलनको अहिलेको बाटो भएको छ। वर्ण, वर्ग, जाति, भाषा, लिङ्ग, क्षेत्र आदिको आधारमा हुने सबै खाले विभेदको अन्त्यका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था निर्माणमा हामी आदिवासीले रगत बगाएका थियौँ र अनवरत लडेका थियौँ। तर दुःखका साथ भन्नु पर्दछ कि परिवर्तन पश्चात पनि हामी आदिवासी समुदायले अन्याय, असमानता, दमन र विभेद भोगिरहेको अवस्था छ। नेपाल विविध जाति, भाषा, धर्म र संस्कृतियुक्त रङ्गीन फुलबारी हो। संविधानको मूल मर्म र मान्यता पनि त्यही हो। जहाँ जति धेरै फुलहरू फुल्न सक्यो त्यही नै यो देश फुलबारी जस्तो देखिन्छ। यदि यो फुलहरू फुल्न पाइनन् या बगैँचामा एउटा मात्र फुल फुल्यो भने तोरीबारी जस्तो देखिन्छ। यिनै फुलहरूलाई समान ढङ्गबाट फुलाउन र समान मान्यता दिन नेपालको संविधानले मुलुकको विविध पहिचानलाई स्वीकार गरेको हो र आदिवासी जनजाति लगायत अन्य सीमान्तकृत समुदायले मान्य चाडपर्वहरू संरक्षण र प्रवर्धन गर्न तथा राष्ट्रिय मान्यता र सम्मान दिन सार्वजनिक बिदा दिँदै आएको सर्वविदितै छ। यसरी वर्षौंदेखि आदिवासी जनजाति समुदायको लोछार, लोसार, माघी, माघे सङ्क्रान्ति र उडौली उभौली जस्ता प्रमुख चाडपर्वलाई 2062-63को परिवर्तन पश्चात एक एक दिन पाउँदै आएको सार्वजनिक बिदालाई पनि अहिलेको सरकारले विकास र समृद्धिको लागि काम गर्नुपर्ने बहाना बनाएर खारेजीको निर्णय गर्नु हामी नेपालका समस्त आदिवासी जनजाति समुदायमाथि सांस्कृतिक आक्रमण हुनु र असमानता कायम रहनु हो। आदिवासी समुदायको चाडपर्वहरूलाई दिएको बिदा 2062-63 को जनआन्दोलन, 10 वर्षीय जनयुद्ध, आदिवासी जनजाति आन्दोलनको उपलब्धि नै हो। यसरी ऐतिहासिक सङ्घर्षबाट प्राप्त उपलब्धिलाई ती समुदायसँग कुनै पनि प्रकारको जानकारी, छलफल, परामर्श नलिई सरकारले एकलौती ढङ्गबाट बिदा कटौती गरेकोमा यस खाले एकल सांस्कृतिक पक्षपाती निर्णयको पूर्ण घोर घोर भर्त्सना गर्न चाहन्छौँ। सरकारको यो निर्णयले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षता गणतन्त्र नेपालको उपहास गरेको छ। संविधानको मूल मर्म र भावना विरुद्ध भएको परिवर्तनको बरखिलाफ भएको र महेन्द्रकालीन पञ्चायती व्यवस्थाको पुनरावृत्ति भएको हाम्रो ठम्याइरहेको छ। यसले असमानताको स्थिति सिर्जना भई मुलुकमा थप द्वन्द्वलाई मलजल पुग्नेछ, जुन विकास र समृद्धिको बाधक पनि हो। तथ्याङ्कगत रूपले हेर्दा पनि सरकारले 31% आर्य समुदायका लागि अझै पनि 12 दिन सार्वजनिक बिदा दिएको छ भने 37% आदिवासी जनजातिका लागि विगतमा दिँदै आएको 5 दिन सार्वजनिक बिदा पनि पूर्ण रूपले खारेजी गर्नु सामाजिक न्याय र समानताको दृष्टिकोणले कदापि सही हुन सक्दैन। नेपालका आदिवासी जनजातिहरूको ऐतिहासिक, सामाजिक, सांस्कृतिक पहिचान र सभ्यतासँग जोडिएका चाडपर्वहरू माघी, माघे सङ्क्रान्ति, उभौली, उधौली, तमु ल्होसार, सोनाम ल्होसार, ग्याल्बो ल्होसार आदिलाई राष्ट्रिय मान्यता र सम्मान स्वरूप दिँदै आएको सार्वजनिक बिदा वर्तमान सरकारले खारेज गरेको प्रति पुनर्स्थापनाका लागि आदिवासी जनजाति संगठनहरूले नेपाल सरकारका सम्बन्धित निकाय संयन्त्रहरूमा औपचारिक अनौपचारिक तौरले पटक पटक ध्यानाकर्षण, आग्रह र अनुरोध गरेको पुनः ध्यानाकर्षण गराउन चाहन्छौँ। साथै आदिवासी जनजातिहरूको ऐतिहासिक, सामाजिक, सांस्कृतिक पहिचान र सभ्यतासँग जोडिएका चाडपर्वहरूको बिदा खारेजी तुरन्त फिर्ता गर्न गराउन पटकौँ पटक नेपाल सरकारलाई आग्रह गरिए पनि व्यवस्था गरिएकोले हामी आदिवासी जनजाति जनता शान्तिपूर्ण आन्दोलन घोषणा गर्न बाध्य भएको स्पष्ट पार्दछौँ। तसर्थ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतालाई समाप्त पार्ने उद्देश्यबाट नियोजित रूपमा सरकारले गरेको यो बिदा कटौतीको निर्णय आउन लागिरहेको आदिवासी जनजातिका इतिहास, पहिचान, संस्कृति र सभ्यतासँग जोडिएको चाडपर्वहरू सँगसँगै अविलम्ब फिर्ता लिन नेपाल सरकारलाई पुनः आग्रह गर्दछौँ। यदि निर्णय फिर्ता नलिए समस्त आदिवासी जनजाति समुदाय थप सडक सङ्घर्षमा उत्रिनको विकल्प नहुने र त्यसबाट उत्पन्न परिणामको स्वयं नेपाल सरकार र राजनीतिक दलहरू जिम्मेवार हुने पनि यसै पत्रकार सम्मेलन मार्फत स्पष्ट पार्न चाहन्छौँ। अन्याय, असमानता र विभेदका विरुद्ध तथा सामाजिक न्याय, मानवाधिकार, समानता, समता र सबै खाले विभेद अन्त्यको पक्षमा हामी निरन्तर आवाज उठाइरहने समेत स्पष्ट पार्दछौँ। नेपालको हरेक राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनहरूमा नेपालका आदिवासी जनजातिहरूको अतुलनीय त्याग, योगदान, बलिदान र शहादत रहेको तथ्य स्मरण गर्दै गराउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको स्थापना हुँदासम्म पनि आदिवासी समुदायमाथि कुनै न कुनै रूपले विभेद थुपर्दै जानु र मानव अधिकारको हनन हुनुको विरुद्ध सङ्घर्ष गर्नुको विकल्प देखिँदैन। तसर्थ आदिवासीको पहिचान, सम्मान र स्वाभिमानमाथि राज्य सरकारले पछिल्लो समय गरिरहेको प्रहारको विरुद्ध र एकल जातिवादी राज्य सरकारको पछिल्लो कदमको विरुद्ध अविलम्ब कुनै न कुनै रूपको आन्दोलन घोषणा गर्नुपर्ने तत्काल आवश्यकता देखिएकोले विभिन्न अधिकारवाला तथा सरोकारवालाहरूसँगको पटक पटकको छलफल, बैठक, परामर्श पश्चात विभिन्न दबावमूलक कार्यक्रम घोषणा गरेका छौँ। तसर्थ नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा हुने आन्दोलनलाई सशक्त बनाउन नेपाल आदिवासी जनजाति महासंघ नेफिनसँग सम्बद्ध आदिवासी जनजातीय सदस्य संगठनहरू, प्रदेश, जिल्ला र स्थानीय तह, महानगर, उपमहानगर, नगरपालिका, गाउँपालिका र वडा समन्वय परिषदहरू, विदेश शाखाहरू, समन्वय संगठनहरू, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ, आदिवासी जनजाति युवा महासंघ, आदिवासी जनजाति पत्रकार महासंघ, आदिवासी जनजाति विद्यार्थी महासंघ, आदिवासी जनजाति अपाङ्ग महासंघ, आदिवासी जनजाति कानुन व्यवसायी संघ, आदिवासी जनजाति मजदुर संघ र नेपाल आदिवासी जनजाति महासंघको विदेश शाखाहरू, प्रदेश, जिल्ला र स्थानीय तहहरूले आफ्ना साथी सञ्जालहरूमा यो सूचना सम्प्रेषण गर्न गराउन तथा सक्रिय सहभागिता जनाउन हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी राजनीतिक दलहरू सम्बद्ध आदिवासी जनजाति मोर्चा घटकहरू, राजनीतिक दलहरू, आदिवासी जनजातिका क्षेत्रमा क्रियाशील सबै संघ संस्थाहरू लगायत सम्पूर्ण आदिवासी जनता प्रतिबद्ध र कटिबद्ध हुन आह्वान गर्दै सबै राजनीतिक दलहरू, नागरिक समाज, उद्योग व्यवसायी, वकिल, पत्रकार, प्राध्यापक, शिक्षक, विद्यार्थी, मजदुर लगायत सम्पूर्ण न्यायप्रेमी जनताहरूले न्याय र समानताको लागि साथ, सहयोग र समर्थन गर्न गराउन हामी हार्दिक अपिल गर्दछौँ। त्यसैगरी संसारभरका सम्पूर्ण आदिवासी जनजातिहरू एकताबद्ध भएर संस्थागत र व्यक्तिगत सबै तवरले नस्लीय जातिवादी राज्य सत्ताको विरुद्धको आन्दोलनमा सक्रिय सहभागी जनाउन हार्दिक अपिल गर्दछौँ। धन्यवाद। जय आदिवासी जनजाति। र बाँकी म कार्यक्रम पढेर सुनाउन अनुमति चाहन्छु। आदिवासी जनजातिको सांस्कृतिक चाडपर्वको सार्वजनिक बिदा र पुनर्स्थापनाका लागि दबावमूलक कार्यक्रमहरू निम्नानुसार छन्। 2075 मङ्सिर 25 गते पत्रकार सम्मेलन रिपोर्टर्स क्लब काठमाडौँमा र 2075 मङ्सिर 29 गते जिल्ला प्रशासन कार्यालय मार्फत सम्मान्य प्रधानमन्त्रीलाई स्मरण पत्र र ध्यानाकर्षण पत्र 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र दिने र पुस 1 गते विदेश स्थित सबै नेपाली दूतावास मार्फत सम्मान्य प्रधानमन्त्रीलाई ज्ञापन पत्र, नेपाल आदिवासी जनजाति महासंघका सबै विदेश शाखाहरूबाट नेपाली दूतावासमा ज्ञापन पत्र पेश गर्ने र त्यसै गरी पुस 1 गते नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई स्मरण पत्र, ध्यानाकर्षण पत्र निजी निवास बुढानीलकण्ठमा गएर गर्ने। त्यसै गरी पुस 2 गते नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्मरण पत्र, ध्यानाकर्षण पत्र निजी निवास खुमलटारमा पेश गर्ने र पुस 2 गते नै सबै स्थानीय तह, शैक्षिक संस्था, संस्थान, गैर सरकारी कार्यालय अथवा सरकारी कार्यालय र अन्य निजी उद्योग तथा कल कारखानाहरूमा सार्वजनिक बिदाको लागि दबावमूलक अपिल गर्ने त्यसैभरि नै। र त्यसै गरी पुस 3 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र अथवा स्मरण पत्र हामीले पेश गर्ने र सरकारी निवास बालुवाटारमा। र दबावमूलक धरना कार्यक्रम 2075 पुस 4 गते 77वटै जिल्ला प्रशासन कार्यालय, 7वटै प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि र काठमाडौँको माइतीघर मण्डलामा चाहिँ हामीले दिने भन्ने खालको निर्णय गरेका छौँ। र।